नमस्ते एभ्रिवान। सधैँभरिको व्यस्त जीवन, सहरी लाइफको ट्राफिक जाम, मोबाइल अनि ल्यापटपको स्क्रिन टाइमबाट टाढा रही केही समयको लागि भए पनि कुल भएर बस्न चाहनुहुन्छ भने आज म तपाईहरूलाई एउटा पर्फेक्ट डेस्टिनेसनतिर लैजाँदैछु, जहाँ शान्ति र सौन्दर्यको सङ्गम छ। स्वागत छ झापाको शनिश्चरे नजिकै रहेको सुन्दर सालबारीमा। अनि जाने होइन त तपाईहरू पनि मेरा पाइला सँगसँगै यो सालबारीको विशेष एपिसोडमा। टिकट काटेर गेटभित्र छिर्ने बित्तिकै यहाँको भाइब नै एकदमै डिफ्रेन्ट छ। अग्ला अग्ला सालका रुखहरू, it's just a magical. Photo खिच्न र भिडियो बनाउन हरेक कर्नरहरू एकदमै पर्फेक्ट छ। मोबाइलको मेमोरी अनि ब्याट्रीले साथ दिएसम्म है त। के भएको हो हामीहरूलाई अचेल? आँखाले प्रकृतिको सुन्दरता हेर्नुको साटो स्क्रिनबाट नै हेर्न इन्ट्रेस्टेड हुन्छौँ। जिन्दगीमा कहिलेकाहीँ रिल्स, फोटो, स्ट्याटस, ट्रेन्डिङ भिडियोबाट टाढा रहेर प्रकृतिले दिएको यो रियल भाइब्सको पनि मजा लिने गर्नुपर्छ के। रियल मजा चाहिँ प्रकृतिमै छ। यही नै हो सालबारीको रौनकता, जहाँ हरेक जेनेरेसन आफ्नै आफ्नै शैलीमा व्यस्त हुन्छन्। बच्चाहरूलाई स्विङ, स्लाइडर चाहिने, हामी जस्तो एजलाई कन्टेन्ट चाहिने, अलिकति एज्ड भएको मान्छेलाई मासु पुलाउ चाहिने अनि बुढापाकालाई चाहिँ गफ। जहाँ जहाँ मैले मेरो आँखा घुमाएँ नि, सबैजना क्यामेराको स्क्रिनमा मस्त थिए। कोही झोलुङ्गे पुलमा मोडल बनेर क्याटवक गर्दै थिए, कोही स्याड सङमा रिल्स बनाउँदै थिए, कोही भने पोखरीको छेउमै रहेको पिङमा मच्चिएर इन्जोय गर्दै थिए। अनि के छ त प्लान? कमिङ विकेन्डमा आउने होइन त सालबारी? यो सफा पानीमा बोटिङ नगर्ने त्यस्तो पनि काहीँ हुन्छ र भने। मलाई चाहिँ पर्सनली यस्तो ठाउँ भयो भने केही चाहिँदैन के। एक कप चिया, सफ्ट सङ अनि म, बस यही काफी छ। झोलुङ्गे पुलमा पाइला राख्ने बित्तिकै मेरो मुटु चाहिँ अलिक छिटो छिटो धड्किन्छ के। पुल हल्लिँदा त झन् कस्तो पिङमा स्विङ गरे जस्तै फिल हुन्छ मलाई। एकदमै पिङ यो के भन्छ यो पुलमा चाहिँ म एकदमै डराउँछु। अनि मेरो सानो छोरीले भन्छन् कि मामु हजुर कति डराइसिन्छ कि, मेरो हात पक्रेर हिँड्छु न बिच समय कति मजा आउँछ भन्छन्। अनि बिचमा पुगेपछि चाहिँ मन पनि यताउति हेरेपछि मन शान्त हुन्छ कि मेरो, एकदमै आनन्द लाग्छ। यदि म जस्तै तपाईँहरू पनि नेचर लभर्स हुनुहुन्छ भने नि यहाँ देखिने पोखरीको शान्त पानीलाई हेर्नुहोस्, सुस्तरी बग्ने चिसो हावालाई महसुस गर्नुहोस्, चराचुरुङ्गीहरूको चिरबिर आवाज सुनेर मनभित्रको तनाव मेटाउनुहोस्, रुखको छारीमा बसी शरीर र आत्माले शीतलता प्राप्त गरेको अनुभव गर्नुहोस् त। यहाँ आएर एकछिन पनि बोर हुने त चान्स नै छैन।
अनि तपाईहरू कहिले आउने त सालबारी? आफ्नो ग्रुपलाई यो भिडियो छिट्टै सेयर गरेर क्यालेन्डरमा गोलो घेरा लगाएर प्लान बनाइहाल्नु है। यस्तो रमाइलो ठाउँ एक्सप्लोर गर्न त छुटाउनु हुँदैन नि। अब म यस्तै राम्रो अनि नयाँ ठाउँको भिडियो लिएर छिट्टै आउनेछु। Thank you, see you again.